तिनकुनेको हिंसात्मक घटनालाई हेर्ने हो भने तपाईहरुले पूर्व राजालाई जसरी गाली गरिरहनु भएको छ नि, पूर्व राजा आफै त त्यहाँनिर आगो लाउनलाई आउनु भएको थिएन होला।
तर हामी आफैले विधेयकको मस्यौदा तयार गर्दा चाहिँ त्यहाँ क्षुद्रता छिद्रताहरू होइन, नीतिगत भ्रष्टाचारका चाहिँ कैयौँ प्रावधानहरू बिचौलियाबाट प्रभावित हुने जुन विधेयक छ त्यो हुँदैन भन्ने मेरो मान्यता हो। सम्मानित अदालतले फैसला गरिसक्यो खुमार खड्काको जग्गा पनि के हो फिर्ता दिनु नपर्ने गरी अध्यादेश ल्याएर के गरिएछ, अब नपर्ने भन्ने ऐन पास गरियो, ऐनै पास गरियो। त्यसो भने एउटा व्यक्तिको लागि पनि ऐन पास गर्ने, उहाँहरूले भ्रष्टाचारका फाइलहरू सबै बन्द गर्नु हो, मानवाधिकारले दुरुपयोग गरेर सबै मुद्दाहरू चाहिँ नचल्ने निर्णय गराउनु भएको छ, हो, जेल गएका पात्रहरू निकाल्नु भएको छ, जेल जानु नपर्ने पर्ने सिजन एउटा पनि फाइल खोलेको छ, खोलेका फाइल बन्द भएका छन् होइन।
होइन, त्यो त तपाईहरुले पनि गर्नुभएको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोहोरो पासपोर्टको मुद्दा नचल्ने भनेर महान्यायाधिवक्ताबाट निर्णय गराउनु भयो होइन तपाईहरुले?
है तपाईँ है त है तपाईँले एउटा त्यो सरकारले गरेको जो व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्मबाट कहीँ न कहीँ राजावादीहरूलाई के भयो, सहयोग पुगेको छ। व्यवस्था प्रमुख भएर व्यवस्था विरुद्ध गतिविधि जो ओलीजीले गरिराख्नु भएको छ, असंवैधानिक गतिविधि, फेरि सम्मानित अदालतले फैसला गरिसकेका चिज पनि फेरि ऐन ल्याएर प्रतिस्थापन गर्ने, सम्मानित अदालतले फैसला गरिसकेका कुरा गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण फेरि ऐन ल्याएर किनबेचको अधिकार चाहिँ एकपटकलाई भनेर दिने, यसरी जो गरिराखेको छ यसले के गरेको छ, धमिलो पानीमा माछा मार्ने प्रवृत्तिलाई सहयोग पुगेको छ। अनि ज्ञानेन्द्रलाई पुरै ठुलो विशिष्टीकृत गरेर साँच्चीकै यो सत्ताको चुनौतीको रूपमा चाहिँ आयो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चुनौतीको रूपमा राजावादी आयो, त्यो आएको छैन, सत्य होइन, त्यो सत्य होइन, त्यो तिनलाई होइन,
होइन, त्यो त तपाईहरुले 15 गते चैत 15मा तपाईहरुले समानान्तर शक्ति प्रदर्शन गर्नुभयो नि, 25 फागुनको राजावादीहरूको प्रदर्शनलाई देखेर तपाईहरुले शक्ति प्रदर्शन गर्नुभयो होइन?
त्यसो भन्नु त्यसो भन्नु मिल्छ है?
तपाईहरुले गर्नुभएको त्यही हो नि त।
तपाईँले एउटा कुरो तपाईँ समाजवादी मोर्चा अहिले बन्यो होइन, आम जनता अलिअलि जनता राजावादी भएको होइन, जनता ओली सरकार विरोधी भयो, ओली सरकार विरोधी गतिविधि जसले सडाएको पर्छ त्यहाँ जाने परिस्थिति बनाएको छ क्या अहिले, त्यो राजावादी वर्ग आएन।
समाजवादी मोर्चाले चैत 15को शक्ति प्रदर्शन के को लागि गर्यो?
तिनकुनेमा भएको वितण्डता होइन, अराजकता, आगजनी, लुटपाट र जिउँदै चाहिँ पत्रकारलाई जलाएर घरभित्र राखेर जलाएर मार्ने यो सामान्य बर्बर मध्ययुगीन जो बर्बरता छ होइन, मध्ययुगीन बर्बरता आततायी गतिविधिको जिम्मा त ज्ञानेन्द्र लिनुपर्छ। हो
दुर्गा प्रसाईलाई कानुनी दायरामा ल्याउन नसक्ने तपाईहरूको संयन्त्रले पूर्व राजालाई दोषी देख्नु राजनीतिक नैतिकताको कुरा त होला, त्यो नैतिकता पनि कहाँ भन्ने कुरा त हुँदैन नेताज्यू।
हो हो
जस्तो हो तपाईँ आफै स्वीकार गर्दै हुनुहुन्छ जेल जानुपर्ने मान्छेहरू यो देशको प्रधानमन्त्री छन्, उनले त भेटेर सामान्य 2-4 घन्टा परामर्श गरेकै आधारमा फौजदारी अभियोग लगाउन मिल्ला अहिले पूर्व राजालाई?
उनलाई पनि अनुसन्धान धारामा ल्याउनुपर्छ। र दुर्गा प्रसाई जो सिधै सुरक्षा घेरा तोडेर निषेधित क्षेत्र तोडेर पुलिसलाई नै मार्न गाडीमा चाहिँ त्यही बेला गिरफ्तार गर्नु पर्दैन प्रहरीले।
4500 सुरक्षाकर्मीले 4000 प्रदर्शनकारीलाई किन नियन्त्रणमा लिन सकेन? तपाईहरुले त्यो प्रहरीलाई अलिक पङ्गु बनाउँदै जानुभयो यो व्यवस्थाले, राजनीतिकरणले गर्दा।
मध्य बानेश्वरबाट दुर्गा प्रसाई भागे भन्नु मिल्छ? मध्य बानेश्वरबाट गिरफ्तार गर्न नसक्ने दुर्गा प्रसाईले पनि जनताले सुरक्षाको अनुभूति कसरी गर्छ? विभागीय मन्त्रीले अथवा प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन? असफलता त सरकारको हो नि।
संसदको हिउँदे अधिवेशन सकिसकेको छ र छिटै अब प्री बजेट अधिवेशन पनि आह्वान होला। हिउँदे अधिवेशनलाई खास गरेर विधेयक अधिवेशन भनिए पनि यो पटक संसदले त्यति धेरै कानुनहरू बनाउन सकेन भन्ने विषयमा चर्चाहरू चलिरहेका छन्। त्यो बाहेक पछिल्लो समयमा राजगद्दी गुमाएको करिब 2 दशकपछि राजावादी समूहहरूको वितण्डा, उच्छृङ्खलता र हिंसात्मक प्रदर्शनले सिङ्गो देशलाई तरङ्गित पारिराखेको छ। त्यो सँगसँगै समग्र राजनीतिक विषयवस्तुहरू, खास गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार जो यो व्यवस्थाको सबैभन्दा स्थिर सरकार हो भनेर भनिन्छ, यो सरकारको कार्यशैलीले पनि नागरिकको असन्तुष्टि चिर्न सकेन भन्ने आम जनताको गुनासो छ। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य राजन दाहालसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
संसदको हिउँदे अधिवेशन सकियो, निकै छोटो अवधि पनि चल्यो। यो बीचमा हामीले भन्न त विधेयक अधिवेशन भन्छौँ, सङ्घीयता कार्यान्वयन लगायतका दर्जनौँ मुद्दाहरू छन्। धेरै मुद्दाहरू आम नागरिकको सेवा प्रवाहसँग गएर जोडिने खालका विषयवस्तुहरू छन्। कानुन नै निर्माण गर्न नसक्दा सरकारको प्रभावकारितामा हरेक पटक प्रश्न उठिराखेको छ। यो पटक पनि केही त हुन्छ भन्ने नागरिकको आशा थियो, तपाईँहरू काम गर्न खोजिरहनु भएको थियो। अब विधेयक अधिवेशन नै अन्त्य भयो, खासै त्यस्तो धेरै काम गर्न त सक्नु भएन होइन यो पटक?
यो पटकको विधेयक अधिवेशनमा त्यो अधिवेशनभन्दा अगाडि नै पुस 18 र माघ 6 गते जो अध्यादेश ल्याइयो, 6वटा अध्यादेश मार्फत 31वटा कानुन संशोधन गर्ने उद्देश्यले, र ती अध्यादेश मूलभूत रूपमा चाहिँ भ्रष्ट, बिचौलिया, ठग र भूमाफियाहरूलाई कसरी वैधानिकता दिने, उनीहरू अपराध कर्मलाई कसरी सफाइ दिने भनेर बन्यतपूर्ण ढङ्गले अध्यादेश ल्याएकै कारणले गर्दा यो के हो भने यो अधिवेशनमा सबभन्दा पहिले अध्यादेशले चाहिँ घर घर हो। अध्यादेशको विरुद्धमा हामीले जबरजस्त आफ्नो आवाजहरू उठाउँदै जाँदा सरकार पनि अध्यादेशमै केन्द्रित भयो, हामी पनि अध्यादेशमै केन्द्रित हुनुपर्ने परिस्थिति सिर्जना भयो।
तपाईँहरू पनि अध्यादेशमै केन्द्रित हुनुभयो।
त्यसपछि यो 2 महिनाको अन्तरालमा हैन माघ 18बाट सुरु भएको विधेयक अधिवेशन, भले विधेयक अधिवेशन भनेर स्थापित त छ, तर विधायकी अधिकार कुण्ठित गरिएको छ। मैले पहिलेदेखि नै भनेको छु, विधेयक अधिवेशन विधायकी अधिकार सम्मानित सदनको हुन्छ, प्रतिनिधि सभाको हुने भइसकेपछि संविधान त प्रतिनिधि सभाको भनेपछि विधेयकको मस्यौदा तय गर्ने अधिकार पनि प्रतिनिधि सभाकै हुनुपर्छ। प्रतिनिधि सभाको सम्मानित समितिमा गएर विधेयकको मस्यौदा तय गरियो भने मात्र के हुन्छ, त्यहाँ अरू विज्ञ विशेषज्ञ सरकार विभागहरूसँग सहयोग लिन सकिन्छ। तर हामी आफैले विधेयकको मस्यौदा तयार गर्दा चाहिँ त्यहाँ क्षुद्रता छिद्रताहरू होइन, नीतिगत भ्रष्टाचारका चाहिँ कैयौँ प्रावधानहरू बिचौलियाबाट प्रभावित हुने जुन विधेयक छ त्यो हुँदैन भन्ने मेरो मान्यता हो। मैले अहिले पनि उठाइरहेको छु। अहिलेसम्म हुने के हुन्छ, सरकारले कुनै एनजिओलाई दिन्छ र अझ विधेयकमा संशोधन कहाँ चाहिन्छ त भन्दा कसलाई चाहिएको छ, बिचौलियालाई चाहिएको छ कि ठगलाई चाहिएको छ कि माफियालाई चाहिएको छ कि कुन प्रावधान हटाउने कुन प्रावधान राख्ने भनेपछि उनीहरूले ड्राफ्ट तयार गरेर ल्याउँछ। त्यसपछि हामीलाई ल्याउँदाखेरि के हुन्छ भने विधायक अधिकार कुण्ठित हुने, अनि संसदमा आइसकेपछि अब सत्तापक्ष प्रतिपक्ष हुने बहुमतको आधारमा जबरजस्त के हुन्छ विधेयकहरू पास गर्ने एउटा जो अभ्यास छ यो आफैमा गलत छ। यसले हाम्रा समस्याको समाधान गर्दैन, समस्या पत्ता पनि लाउँदैन, समाधान पनि दिन सक्दैन भन्ने विषयमा म प्रष्ट छु। र यो पटकको विधेयक अधिवेशनमा मूलत चाहिँ राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर एउटा पनि विधेयक पास भएन। यहाँलाई राम्रोसँग थाहा छ, 10वटा विधेयकमध्ये त 6वटा विधेयक 5वटा विधेयक त अध्यादेशको प्रतिस्थापन विधेयक भए।
अध्यादेशसँगै सम्बन्धित भए।
ती मूलभूत रूपमा कहीँ पनि राष्ट्र जनतासँग जोडिँदैनन्, राष्ट्र जनताको हितसँग जोडिँदैनन्। सम्पूर्ण चाहिँ ऐनहरू के छ भने मैले अघि नै भनेका पात्रहरूसँग माफियाहरूलाई केन्द्रित गर्ने, माफियाहरूको हातलाई देशलाई चाहिँ कानुनी होइन, त्यस्तो हुनै हुँदैन, कहीँ छैन।
तर सरकार पक्षको दाबी त ठिक उल्टो छ नि त। हामीले त नागरिकलाई सेवा प्रवाह दिन, डेलिभरी दिन जस्तो IT बिजनेससँग सम्बन्धित कुराहरू
मैले अहिले होइन यो होइन यो गलत छ, तपाईँले हेर्नु होला त हामी 10वटा विधेयक मध्येको 5वटा विधेयक त्यो छ र अरू विधेयकहरू कमल प्रचण्ड सरकारकै पालामा सामाजिक सदनमा पेश भएका तर पास भइ नसकेका विधेयकहरू पास गर्दा 10वटा गरिएछ। र सम्मानित सदनमा जो पास नगरी नहुने विधेयकहरू जो कमल प्रचण्ड नेतृत्व सरकार पालामै पेश गरेका थिए, सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन लगायतका चाहिँ महत्त्वपूर्ण ऐनहरू जो चाहिँ हामीले पास गर्नुपर्थ्यो ती विधेयकहरू पास भएनन्। राष्ट्र र जनतालाई चाहिने सङ्घीयताको सफल कार्यान्वयन गर्नुपर्ने, प्रदेश सरकार स्थानीय सरकार हात खुट्टाहरू खोलिदिनको निम्ति चाहिने विधेयकहरू चाहिँ चर्चै नहुने हो।
त्यसमा चर्चै भएन।
जो बिचौलियाहरूलाई चाहिने विधेयक चाहिँ अध्यादेश मार्फतै ल्याएर फेरि जबरजस्त प्रतिस्थापन विधेयक मार्फत लैजाने भनेपछि के देखिन्छ त यो मुलुकलाई कसरी निजीकरण गर्ने, कसरी दलालहरूको हातमा सुम्पिने, चाहे निजीकरण ऐन हेर्नुहोस् तपाईँले, चाहे आर्थिक कार्यविधि उत्तरदायित्व वित्तीय उत्तरदायित्व ऐन हेर्नुहोस् तपाईँले, जो जो पास भएका छन्, चाहे सहकारी सम्बन्धी ऐन हेर्नुहोस्, सहकारी सम्बन्धी ऐनले पनि के गर्छन्, सहकारी ठगलाई अनुमति दिन ल्याएका ऐनहरू छन् होइन। यी सबै ऐनको मकसद के देखिन्छ, चाहे भूमि सम्बन्धी ऐन ल्याएको थियो उनीहरूले चाहिँ भले उपेन्द्र यादवजीको चाहिँ असहमतिको कारणले फिर्ता गयो होइन, त्यो आफै निष्क्रिय भएको छ, त्यो पनि नैतिक विषय बन्नुपर्ने हुन्छ। अहिलेको विधेयक अधिवेशन सार्थक र परिणाममुखी भएन। विधेयक अधिवेशनबाट कोही खुसी भयो भने बिचौलियाहरू खुसी भए, माफियाहरू खुसी भए, उनीहरूको अपराध कर्महरू त्यहाँ के भने छोपिए, अब कानुनी हिसाबले वैधानिकता प्राप्त गर्ने। सम्मानित अदालतले फैसला गरिसक्यो खुम्बा र खड्काको जग्गा पनि के भने फिर्ता दिनु नपर्ने गरी अध्यादेश ल्याएर के गरिएछ, अब नपर्ने भन्ने ऐन पास गरियो, ऐनै पास गरियो। त्यसो भने एउटा व्यक्तिको लागि पनि ऐन पास गर्ने। हिजो मात्र तपाईँले सुन्नु होला, अर्थ मन्त्रालयले गभर्नर नियुक्ति प्रकरणमा लिलाम बढाबढमा सबभन्दा धेरै कमिसन जसले दियो त्यो कमिसन दिने पात्र के छ, अब उमेरको हिसाबले 58 भन्दा माथि भइसकेपछि अब उमेर हद नलाग्ने निर्णय गरिदियो। के को लागि? त्यो कमिसनको लागि। राम्रो मान्छे, योग्य मान्छे, दक्ष मान्छे, सक्रिय मान्छे चाहिन्छ भनेर जाँदैन। चाहिँ अहिलेको विधेयक अधिवेशनमा सबै विषयवस्तु के चाहिँ केन्द्रित भयो भन्दाखेरि कसरी यो भ्रष्ट बिचौलिया ठग र भूमाफियालाई सेवा गर्न सकिन्छ भन्दा सरकारले ऐन लिएर आउने, हामीले त्यसको प्रतिवाद गर्ने। भनेपछि यो 2 महिना चाहिँ त्यसैमा केन्द्रित भएको नाताले गर्दा यो चाहिँ अब सार्थक र परिणाममुखी अधिवेशन हो भन्न सकिँदैन।
जस्तो यो सरकारको कार्यशैली कम्तीमा हाम्रो संसदीय व्यवस्थामा योभन्दा स्थिर सरकारको कल्पना गर्न नसकिएला। सम्भवतः 84मा तपाईँहरू ठुलो दल बनेर आउनुभयो र ठुला दुईवटा दलहरूको सरकार बन्यो भने त्यो अवस्था होला। संसदका दुईवटा ठुला दलहरू सम्मिलित सरकारले डेलिभरी दिन नसक्दा नागरिकमा असन्तुष्टि त बढेको रहेछ। तिनकुनेको हिंसात्मक घटनालाई हेर्ने हो भने तपाईँहरूले पूर्व राजालाई जसरी गाली गरिरहनु भएको छ नि, पूर्व राजा आफै त त्यहाँनिर आगो लाउनलाई आउनु भएको थिएन होला, लुटपाट गरियो होला, दोषीहरू पर राज्यले कारवाही पनि गर्ला। तर राज संस्था वैधानिक रूपमा नेपालको राजनीतिबाट बिदा भएको, आउटडेटेड भएको 2 दशकभन्दा पछाडि केही समूह त रहेछ नि, तपाईँहरूले डेलिभर दिन नसक्दा देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा समूह फागुन 25 यता जबरजस्त राजनीतिको मूलधारमा आउने प्रयास गरिरहेछ। यसलाई चाहिँ के भन्नुहुन्छ यहाँहरूले?
होइन, पहिलो कुरा तपाईँले जो यो सरकारले सर्भिस डेलिभरी गर्न सकेन भन्ने विषय सत्य हो, किनकि यो सर्भिस डेलिभरी गर्न बनेको सरकार नै होइन हो। यो सरकार त जेल जानुपर्ने परिस्थितिबाट बच्न बनेको सरकार हो। नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टल फाइलहरू खोल्दै जाने क्रममा अनुसन्धानको प्रक्रिया करिब करिब अब बुढानीलकण्ठ चाहिँ बालकोटसम्म पुगिसकेपछि तत्काल के भयो तत्काल रातारात चाहिँ के भने बिचरा आरोप होइन, प्रमाणित गरेर गएका 9 महिनाको सरकार सञ्चालन प्रक्रियामा हो।
रातारात गठबन्धन बन्यो भन्ने तपाईँहरूको आरोप छ।
उहाँहरूले भ्रष्टाचारका फाइलहरू सबै बन्द गर्नु हो, मानवाधिकारले दुरुपयोग गरेर सबै मुद्दाहरू चाहिँ नचल्ने निर्णय गराउनु भएको छ हो, जेल गएका पात्रहरू निकाल्नु भएको छ, जेल जानु नपर्ने पर्ने सिजन एउटा पनि फाइल खोलेको छ, खोलेका फाइल बन्द भएका छन् होइन।
होइन, त्यो त तपाईँहरूले पनि गर्नुभएको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोहोरो पासपोर्टको मुद्दा नचल्ने भनेर महान्यायाधिवक्ताबाट निर्णय गराउनु भयो होइन तपाईँहरूले?
त है तपाईँ है त है त तपाईँले एउटा चाहिँ त्यो त फेरि हालेको नि त, त्यो छ त प्रमाणको नपुगेपछि होइन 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 मैले गलतलाई गलत गर्नुपर्छ क्या।
होइन, त्यो त सर्वोच्चले मुद्दा चलाउनु पर्छ भनेर पछि कोही एकजना व्यक्ति जाँदाखेरि आदेश दियो नि त, तपाईँहरूले पनि गलत त गर्नुभएको रहेछ।
यसको अर्थ के हो भने एउटा मुद्दा देखाएर बाँकी हामीले हाम्रो पालामा हजारौँ मान्छे जेल गएका थिए, हजारौँ मान्छे अनुसन्धानमा थिए, हजारौँ भ्रष्टहरू आतङ्कित थिए। अहिले सबै चैनले सुत्नु पाउने बस्न पाउने परिस्थिति त उहाँले सिर्जना गर्नुभयो। त्यति मात्र नभइकन मानवाधिकारलेबाट तपाईँले एउटा हो र हो बाँसबारी छालजुत्ता कारखानाको जमिनको मुद्दा नचल्ने निर्णय गराउनु भएको छ हो। तपाईँले चाहिँ यता यी के भन्छ बाल मन्दिरको जग्गा, त्रिभुवन विश्वविद्यालयको जग्गा, देशैभरिका होइन मुद्दा नचल्ने, अझ भनौँ न लीला बल्लभ अधिकारी जहाँ मानव तस्करी प्रकरणसँग जोडिएका छन्, प्रत्यक्ष जोडिएका पात्रहरूको मुद्दा नचल्ने, यस्ता खालको मैले भनेको छु। यो बिचमा दलीयकरण, राज्यका राजकीय संरचनाको चरम दलीयकरण गरिरहेको छ, दुरुपयोग गरिरहेको छ। कमिसनमा आयो, चाहे धितोपत्र बोर्डको अध्यक्षमा अरबौँ कमिसनको कुरा आएको थियो, अहिले भर्खर गभर्नरको आयो।
ए नेप्सेको अध्यक्षलाई पनि अघिल्लो हप्ता एउटा गरेर फेरि अर्को हप्ता अर्को गरियो भन्ने छ।
कमिसनभन्दा बाहेक नेप्सेको अध्यक्षको कुरा पनि उठो, अर्को गरिया अर्को छ गैर कानुनी राजनीतिक नीति, गैर कानुनी सर्वबाट अध्यागमन भन्सारमा भ्रष्टाचार, सार्वजनिक सेवा प्रवाह किन्नुपर्ने, प्रत्येक जनताले सार्वजनिक सेवा प्रवाह किन्नुपर्छ राज्यबाट, जो निःशुल्क प्राप्त गर्नुपर्ने सेवा प्रवाह किन्नुपर्ने। त्यो सरकारले गरेको जो व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्मबाट कहीँ न कहीँ राजावादीहरूलाई के भयो, सहयोग पुगेको छ। व्यवस्था प्रमुख भएर व्यवस्था विरुद्ध गतिविधि जो ओलीजीले गरिराख्नु भएको छ, असंवैधानिक गतिविधि, फेरि सम्मानित अदालतले फैसला गरिसकेका चिज पनि फेरि ऐन ल्याएर प्रतिस्थापन गर्ने, सम्मानित अदालतले फैसला गरिसकेका कुरा गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण फेरि ऐन ल्याएर किनबेचको अधिकार चाहिँ एकपटकलाई भनेर दिने, यसरी जो गरिराखेको छ यसले के गरेको छ, धमिलो पानीमा माछा मार्ने प्रवृत्तिलाई सहयोग पुगेको छ। अहिले समस्या राजावादीको होइन, अहिले समस्या त ओली सरकारको समस्या, सरकार सञ्चालन नेतृत्व प्रदानमा, सार्वजनिक सेवा प्रवाहमा हो, जनताको अपेक्षा अनुसारको चाहिँ हामीले सेवा प्रवाह गर्न नसक्ने मुख्य समस्या हो। अहिले के ज्ञानेन्द्र सत्तामा छ, ज्ञानेन्द्र सेना पुलिस छ, कर्मचारी तन्त्र छ, अन्तर्राष्ट्रिय सम्बन्ध छ, छैन नि त।
सामान्य नागरिक हुन् अहिले त।
हो, दारा नङ्ग्रा निकालिएको हो ज्ञानेन्द्र हो नि त। अनि ज्ञानेन्द्रलाई पुरै ठुलो विशिष्टीकृत गरेर साँच्चीकै यो सत्ताको चुनौतीको रूपमा चाहिँ आयो क्या, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चुनौतीको रूपमा राजावादी आयो, त्यो आएको छैन, सत्य होइन, त्यो सत्य होइन, त्यो तिनलाई होइन।
होइन, त्यो त तपाईँहरूले 15 गते चैत 15मा तपाईँहरूले समानान्तर शक्ति प्रदर्शन गर्नुभयो नि।
त्यसो भन्नु
25 फागुनको राजावादीहरूको प्रदर्शनलाई देखेर तपाईँहरूले शक्ति प्रदर्शन गर्नुभयो होइन?
त्यसो भन्नु मिल्छ है?
तपाईँहरूले गर्नुभएको त्यही हो नि त।
तपाईँले एउटा कुरो तपाईँ समाजवादी मोर्चा अहिले बन्यो हो, 3 वर्ष अगाडि समाजवादी मोर्चा बन्यो।
समाजवादी मोर्चाले चैत 15को शक्ति प्रदर्शन के को लागि गर्यो?
हाम्रो पार्टीको तर्फबाट हामी निरन्तर खबरदारी सभाहरू देशव्यापी रूपमा हामीले लाखौँ जनताको सहभागितामा तराई मधेस जागरण अभियान चलाएका थियौँ, चलाइरहेका थियौँ त।
त्यो अभियान रोकेर रातारात तपाईँका नेताहरू काठमाडौँ आएर शक्ति प्रदर्शन गर्नुभयो हो नि।
हो यस कारणले होइन, यस कारणले होइन, डरा होइन।
तपाईँहरूले पनि डराउनु भएको छ राजावादीहरूसँग।
एउटा चिज त के हो भने डराउने कुरा र जवाफ दिने कुरा फरक हुन्छ। अहिले तपाईँले प्रश्न सोध्नु भएको छ, मैले जवाफ दिनुपर्छ, डराएर दिने होइन कि हो। पछिल्लो समय प्रश्न उठ्यो, के प्रश्न उठ्यो भन्दा आम जनतामा केही जो 25 गतेको चाहिँ स्वागत समारोहको नाममा भएका देशैभरिका राजावादीहरू केन्द्रित भएर कयौँलाई अब कयौँ सन्दर्भमा चाहिँ अब त्यो दिनको निम्ति इनड्राइभ र पठाउ पनि बुकिङ गरिदिएर हेर्दाखेरि युवा पनि देखियो होइन। आम जनता अलिअलि जनता राजावादी भएको होइन, जनता ओली सरकार विरोधी भयो। ओली सरकार विरोधी गतिविधि जसले सडकमा पर्छ त्यहाँ जाने परिस्थिति बनाएको छ क्या अहिले। त्यो राजावादी भएर गएको होइन, ओली सरकारको विरुद्धमा जब जसले नारा लाउँछ ती गएर जिन्दा मुर्दाबाद लाउने स्थिति जो बनिएको छ, त्यस कारणले पनि के हो भने त्यसको प्रभाव त्यहाँ परेको छ। अनि हामीले के जवाफ दिनु पर्यो भनेदेखि अब जनतामा राजावादीको प्रभाव होइन, गणतन्त्र पछि त जनताहरू छन् भनेर हामीले व्यवहारिक ढङ्गले पनि प्रमाणित गर्नुपर्छ, शालीनतापूर्वक प्रमाणित गर्नुपर्छ। एकपल्ट एउटा कार्यक्रम गर्नुपर्छ, नत्र भ्रम पैदा हुनसक्छ, अन्तर्राष्ट्रिय जगत पनि भ्रम पैदा हुनसक्छ भनेर हामीले त्यसको व्यवहारिक जवाफ दिनको निम्ति गणतन्त्र पक्षधरहरू चाहिँ एक ठाउँ उभिनुपर्छ भनेर हाम्रो पार्टी अध्यक्ष प्रचण्डकै आह्वान, पछि समाजवादी मोर्चाले नेतृत्व गरेर हामीले आह्वान गर्ने। यसको अर्थ के हो? त्यो राजावादीको विरुद्धमा थिएन, तर एउटा कुरो के भने खबरदारी सभाको निरन्तरता थियो। त्यो हामीले भनेकै छौँ, प्रतिगामी र यथास्थितिवादीहरूको विरुद्धमा भनेको छ नि त। प्रतिगामी राजावादीलाई मात्र भनेको छ, राजा भएन।
त्यो प्रतिगामी भनेको राजावादी मात्रै भएनन्,
यथास्थितिवादी भनेको अहिलेको कङ्ग्रेस एमाले भए, प्रतिगामी भनेको राजावादी हो भने चाहिँ हामी प्रष्ट दुइटैको विरुद्धमा अझ बढी खबरदारी सभा गरौँ, जनतालाई सूचित गरौँ।
प्रतिगामी भनेको राजावादी भयो।
ओली सरकारको व्यथितिको विरुद्धमा पनि हामी खबरदारी गर्ने, जो धमिलो पानीमा माछा मार्ने प्रवृत्ति छ राजावादीको त्यसको बारेमा पनि भण्डाफोर गरौँ भन्ने सन्दर्भमा हामीले गरेको आह्वान हो। त्यसको विषयमा पनि हामीले पहिले नै जिल्ला प्रशासनबाट अनुमति लिइसकेपछि फेरि त्यही दिन दुर्गा प्रसाईले के गरेको छ, कार्यक्रम राखिएको छ, त्यो उदण्डता थियो, प्रष्ट छ। र जहाँसम्म तपाईँले ज्ञानेन्द्रसँग किन जोडिराखिएको छ भने ज्ञानेन्द्र शाह पूर्व राजा, भले हामी राजाको रूपमा स्वीकार्दैनौँ, दरबार हत्याकाण्डपछि चाहिँ के भने प्राकृतिक हिसाबले राजतन्त्रको समूल नष्ट भयो।
ज्ञानेन्द्र स्वघोषित शिरपेच पहिरिए, केही समय चाहिँ
राष्ट्राध्यक्ष भएका मान्छे हुन्।
उनले निरङ्कुश शासन चलाए, 3 वर्ष जति चलाए नै। ज्ञानेन्द्रको शासन दुनियाँले बुझाएको छ। शासक नहुनुभन्दा अगाडि पञ्चायतकालमै दर्जनौँ मुद्दा खेपेका ज्ञानेन्द्र, दर्जनौँ मुद्दा फेरि उनको चित्र र चरित्र दुनियाँलाई थाहा छ, अहिले पनि थाहा भयो। र तिनकुने हत्याकाण्डको जो जिम्मा ज्ञानेन्द्रले किन लिनुपर्छ भनेको ज्ञानेन्द्रले निर्देशन गरे। अघिल्लो दिन चाहिँ 3 घन्टासम्म दुर्गा प्रसाईसँग भेटघाट गरे, कुराकानी गरे, अनि उनीले जनकमान्डर भनेर दुर्गा प्रसाईलाई तोकिदिए। ज्ञानेन्द्रले तोक्यो नि त। उनीहरूले चाहिँ यो राष्ट्र संस्था पुनर्स्थापनाको एउटा समिति बनाएर नवराज सुवेदीलाई उनीहरूले अध्यक्ष बनाए। भनेपछि ज्ञानेन्द्र अहिले के छ भने यो सम्पूर्ण अभियानको यो राजावादी चाहिँ जुन गतिविधिहरूको नेतृत्वकर्ता उनी भयो अहिले पछिल्लो समय। त्यस कारण नैतिक हिसाबले के हुनुपर्छ, आयोजक को त भन्दा ज्ञानेन्द्रले निर्देशित गरेका पात्रहरू आयोजक भइसकेपछि ज्ञानेन्द्र त्यो घटनामा जोडिए, आउनुपर्छ भन्ने छैन, किन आयोजकले जिम्मा लिनुपर्छ। यस अर्थमा त्यहाँ जो तिनकुनेमा भएको वितण्डता होइन, अराजकता, आगजनी, लुटपाट र जिउँदै चाहिँ पत्रकारलाई जलाएर घरभित्र राखेर जलाएर मार्ने यो सामान्य बर्बर मध्ययुगीन जो बर्बरता छ होइन, मध्ययुगीन बर्बरता आततायी गतिविधिको जिम्मा त ज्ञानेन्द्र लिनुपर्छ है।
यो राजनीतिक कुरा भयो कि राजनीतिक कुरा भयो, वास्तविक कुरा एउटा अराजक जो तपाईँका पार्टी अध्यक्ष र प्रधानमन्त्रीको काखमा हुर्किनु भयो, दुर्गा प्रसाई कुनै बेला माओवादीको कार्यकर्ता हुनुहुन्थ्यो, अब प्रधानमन्त्रीले त लगेर आफ्नो पार्टीको केन्द्रीय सदस्य बनाउनु भयो, आफ्नो काखमा राखेर हुर्काएको एउटा अराजक बिचौलियालाई त तपाईँहरूले यो संयन्त्रले पक्राउ गर्न सकेका छैन।
राजनीति होइन, अपराधी। तपाईँले यस्ता भन्नु मिल्छ, यस्ता भन्नु मिल्छ?
खै त दुर्गा प्रसाई अहिलेसम्म कानुनी दायरामा कहाँ छन्? दुर्गा प्रसाईलाई कानुनी दायरामा ल्याउन नसक्ने तपाईँहरूको संयन्त्रले पूर्व राजालाई दोषी देख्नु राजनीतिक नैतिकताको कुरा त होला, त्यो नैतिकता पनि कहाँ भन्ने कुरा त हुँदैन नेताज्यू।
हो हो हो।
जस्तो तपाईँ आफै स्वीकार गर्दै हुनुहुन्छ जेल जानुपर्ने मान्छेहरू यो देशको प्रधानमन्त्री छन्, उनले त भेटेर सामान्य 2-4 घन्टा परामर्श गरेकै आधारमा फौजदारी अभियोग लगाउन मिल्ला अहिले पूर्व राजालाई?
तपाईँले एउटा चिज के भन्नु, पूर्व राजा यो संविधानको मातहतमा बसेर होइन सेवा सुविधा र सुरक्षा लिएर यदि यिनले इमान्दार थिए, नैतिकवान थिए भने उनले के भन्नु, म सेवा सुविधा सुरक्षा लिन्न है। किन लिन्न भन्दाखेरि यो देशको तेस्रो धनीमा पर्छ ज्ञानेन्द्र। कुनै उद्योग धन्दा कल कारखाना खोलेर होइन, देशको सम्पत्ति लुटेर धनी भएको हो, श्रम गरेर होइन, पाखुरा बजाएर होइन, ज्ञानेन्द्रले कमिसन लिएर, त्यो मैले बोले आएन। उनीहरूले भनेका अध्यक्ष नवराज सुवेदीको किताब पढ्नुहोस् होइन, पृष्ठ 12 छ, जो स्विस सबभन्दा संसारको महँगो घडी ओमेगा घडीको यहाँ कम्पनी राख्न आउँदाखेरि 50% सेयर ज्ञानेन्द्रले मागेको कारणले फिर्ता गयो।
किताबमै लेखिएको कुरा हो,
उनले लेखायो, हामीले भने होइन फेरि हो, त्यो हो अध्यक्ष छ, कमान्डर छ भने चाहिँ उनले लेखा पुस्तकले नै बताउँछ यिनी कति बदमास छन्।
त्यो लिखित रूपमै आएको छ। जो राज संस्था पुनर्स्थापना गर्ने अभियानको कमान्डर हुन् अहिले
हो, त्यसरी राष्ट्र लुटेर जम्मा गरेको सम्पत्ति हुँदाहुँदै सेवा सुविधा किन लिनु, सुरक्षा किन लिनु? यस्ता पात्रलाई तपाईँले के गर्नु भने हामीले भन्नुपर्छ उनी अनुसन्धान दायरामा ल्याउनु पर्ने, दर हत्याकाण्डसँग सम्बन्धित प्रश्न भएर होइन, यहाँको त सरकार कमजोर भएर उनीसँग चाहिँ सिधै चाहिँ त्यो अनुसन्धान दायरामा ल्याउन नसकेर बचिया पात्र हुनु। पछिल्लो समय उनले गैर संवैधानिक गतिविधि गरे, असंवैधानिक गतिविधि गरेका छन्, सिरपाँच भन्न थालेका छन्, शाही निशान प्रयोग गर्न थाले, शाही निशान प्रयोग गर्न पाइन्छ जहाँ कि हामीले 2065 साल जेठ 17 गते नै शाही निशान फालेर राष्ट्रिय झन्डा चाहिँ गरेका छन्।
प्रयोग गरिरहेछौँ खुलमखुल्ला, तपाईँहरूले के गर्न सक्नुभयो त अब?
हो त होइन, पछिल्लो समय तपाईँहरूले नभन्नु न, हामी सरकारमा छौँ त, हामी सरकारमा छौँ त, हामी ओली सरकारमा छन्।
होइन, तपाईँहरू व्यवस्था पक्षधर हो नि, व्यवस्था पक्षधर हो नि तपाईँहरू,
हामीले चाहिँ मैले सम्मानित रोस्टमबाटै बनाएको थिएँ, कमसेकम शाही निशान प्रयोग गर्न पाउँदैन उसले, सिरपाँच प्रयोग गर्न पाउँदैन, राजालाई यो संविधानले चिन्दैन, राजतन्त्र यो संविधानले चिन्दैन, संविधानको मातहतमा बसेर हिँडुल गर्ने, सभा जुलुस गर्ने, आफ्ना मुद्दाहरू स्थापित गर्ने पाउँछन् फेरि ज्ञानेन्द्रले पाउँछन्, व्यापार व्यवसाय पाउँछन्, यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भएको नाताले शान्तिपूर्ण ढङ्गले भेला गर्न पाउँछन्, जुलुस निकाल्न पाउँछन्, तर जिउँदै आलार मार्न पाइन्छ, लुटपाट गर्न पाइन्छ, आगजनी गर्न पाइन्छ?
व्यापार व्यवसाय गर्ने सबै चिज पाउँछन्। ए मारियो, लुटपाट गरियो।
हो, त्यस कारणले के हुनु पर्यो, उनी दोषी हुन्, उनलाई पनि अनुसन्धान दायरामा ल्याउनुपर्छ। र दुर्गा प्रसाई जो सिधै सुरक्षा घेरा तोडेर, निषेधित क्षेत्र तोडेर पुलिसलाई नै मार्न गाडीमा चाहिँ त्यही बेला गिरफ्तार गर्नु पर्दैन प्रहरीले। राज्यको कमजोर सुरक्षा प्रणाली, फितलो सुरक्षा प्रणाली र सरकार, ओली सरकार पनि के चाहन्थ्यो त भन्दा अहिले ओली सरकार विरुद्धमा चुल्किएको जो असन्तुष्टि छ, घृणा र आक्रोश छ, यसलाई कतै न कतै विकेन्द्रीकरण गरौँ, त्यसो गर्दा राजावादीमाथि चाहिँ प्रहार गरिदिउँ, त्यसो भयो भने के हुन्छ, ध्यान विकेन्द्रित हुन्छ, गणतन्त्रवादीहरू एक ठाउँ आउँछन्, शासन संस्था लम्ब्याउन पाइन्छ भनेर ओलीको पनि षड्यन्त्र देखिन्छ त्यो तिनकुने घटनाक्रममा। नैतिक हिसाबले हेर्ने हो भने किन सरकारको तर्फबाट व्यवस्थित ढङ्गले त्यो 4000 मान्छेलाई चाहिँ नियन्त्रण गर्न नसकिन्थ्यो त, 5000 भन्दा बढी त प्रहरी नै थियो त्यहाँ।
जस्तो मैले एउटा उदाहरण प्रस्तुत गरेँ,
मैले जोड्न खाएँ उनले
यहाँलाई रोकेर, जस्तो शुक्रबारको प्रदर्शनमा केही ठाउँमा आगो लगाइयो, हाम्रै सञ्चारकर्मी एकजनाले ज्यान गुमाउनु भयो, एकजना सामान्य नागरिकले ज्यान गुमाउनु भयो, त्यो दुःखद कुरा रह्यो। जस्तो भाटभटेनी सुपर मार्केट लुटियो, त्यहाँनिर 3-4 जना सुरक्षा गार्ड हुनुहुन्थ्यो, उहाँहरू 3-4 जना सुरक्षा गार्डले सयौँ प्रदर्शनकारीलाई लाठी हान्दै पिट्दै भाटभटेनीबाट बाहिर निकाल्न सक्नुभयो। गृह मन्त्रालयको प्रतिवेदनलाई हेर्ने हो भने तिनकुने प्रदर्शनमा जति प्रदर्शनकारी थिए त्योभन्दा धेरै सुरक्षाकर्मीको उपस्थिति थियो भन्ने देखिन्छ अहिले हेर्दा। त्यो सुरक्षाकर्मीलाई चाहिँ त्यो 3000 भन्दा बढी सुरक्षाकर्मीले 4-5 हजारको त्यो एउटा विकेन्द्रित भएको फोर्सलाई 4500 सुरक्षाकर्मीले 4000 प्रदर्शनकारीलाई किन नियन्त्रणमा लिन सकेन?
4500 सुरक्षाकर्मी पर्छ
तपाईँहरूले त्यो प्रहरीलाई अलिक पङ्गु बनाउँदै जानुभयो यो व्यवस्थाले, राजनीतिकरणले गर्दा।
हो। होइन, सरकारले समय
त्यो भाटभटेनीको सुरक्षाकर्मी जति पनि उहाँहरू स्ट्रङ देखिनु भएन कि प्रहरी।
होइन, सरकारले निर्देशन नदिकन प्रहरीले नियन्त्रण गर्न सक्दैन थियो नि। सरकारको तर्फबाट निर्देशन किन गएन भन्ने प्रश्न हाम्रो पनि छ। हो, समयमै निर्देशन दिएको भए समयमै नियन्त्रण गरे त्यही दुर्गा प्रसाई जस्तै नियन्त्रणमा पुगिसकेको पात्रलाई सायद त्यसलाई दुर्गा प्रसाई छोडिँदैन थियो भने के हुन्थ्यो, आगजनी हुँदैन थियो, लुटपाट हुँदैन थियो, हत्या पनि हुँदैन थियो।
दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा पुगिसकेको मान्छेलाई छोडियो।
हो, यो सामान्य घटना छैन, यो गम्भीर प्रकृति गम्भीर प्रकृतिको चाहिँ अब अपराध हो यो।
त्यो त बिहानैको घटना थियो नि त। दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा आउनु भएको त
सायद हामीले पनि 10 वर्षको सङ्गठित विद्रोह गर्दा पनि आकाल झुकल कमजोरी त भयो, तर यो त नियोजित छ नि त, नियोजित आग लगाइएको छ, नियोजित लुटपाट गरिएको छ, अनि पछि सरकारी गाडीहरू चाहिँ गरिएको छ, जडीबुटी चाहिँ त्यत्रो प्रशासनका कारखानै जलाइएको छ, सरकार मात्र त सबै सरकारी गाडीहरू चाहिँ तोडफोड गरिएका छन्, निजी पनि तोडफोड जे पाइन्छ त्यही गरिएको छ, आगो लगाइएको छ भने चाहिँ यो ठुलो गम्भीर प्रकृतिको अपराध भयो।
निजी घर तोडिया छ, सरकारी एयरपोर्टमा गएर आगो लगाइया छ।
यसको उचित छानबिन गर्नुपर्छ, छानबिन समिति नै बनाउनुपर्छ, किन यसै हामीले बोलेर हुँदैन, अनुमान भएर बोलेर हुँदैन, न्यायिक छानबिन समिति नै बनाएर यसको चाहिँ अनुसन्धान गर्नुपर्छ। सरकारको कति कमजोरी हो, वितन्डता मचाउने चाहिँ जो प्रतिक्रियावादीहरूको राजावादीहरूको कति कमजोरी हो, र राजनीतिक हिसाबले के छ, ज्ञानेन्द्र त जोडिन्छन् नि, किन उसले निर्देशन दिएका, उसले कमान्डर छानेका पात्र जोडिएछन्, होइन दिन जोडिन्छन् नै।
त्यो राजनीतिक विषय हो, नैतिकताको विषय होला।
त्यस सँगसँगै राप्रपा के हो त? यदि राप्रपा पनि संस्था ढङ्गले त्यो हिजो त्यो चाहिँ 15 गतिको वितण्डतामा आपराधिक गतिविधिमा संलग्नता हो भने कि राप्रपालाई पनि प्रतिबन्ध लगाउनुपर्छ, के होइन भने राप्रपाले धवल शमशेर र रविन्द्र मिश्रलाई कारवाही गर्नुपर्छ।
उहाँले त छोड्नु पर्यो, अल्टिमेटम दिइरहनु भएको छ, कहाँ कारवाही गर्नुहुन्छ?
हो, कारवाही गर्दैन भने राप्रपालाई के गर्नु पर्यो? अब चाहिँ हामीले संवैधानिक हिसाबले यो संविधानले राप्रपालाई चिन्दैन, बाहिर निस्क्यो, कारवाही गरिदिनुपर्छ, निलम्बन गरिदिनुपर्छ अब त्यो प्रतिनिधि सभाबाट।
उहाँहरू जनमत लिएर आउनुभएको छ, पाँचौँ ठुलो संसदीय दल हो, जितेर निर्वाचित भएर आउनुभएका सांसदहरू हुनुहुन्छ, तपाईँहरू जस्तै गरेर इलेक्टेड भएर आउनुभएको
हो, को जनमत लिएर होइन, जनमत यहाँलाई थाहा छ संविधानको माताहतमा उहाँ निर्वाचनमा जानुभयो, संविधानको शपथ खानुभयो, लोगो लगाउनु भएको छ, तलब भत्ता खानु भएको छ, हुनुहुन्थ्यो, तलब भत्ता खानु भएको छ।
हो। हो, लाउनु भएको छ, सेवा सुविधा लिनुभएको छ। कुनै बेला तपाईँहरूसँगै सरकारमा सहयात्री हुनुहुन्थ्यो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको माताहतमा बसेर गतिविधि गर्ने कसम खाएर त्यो प्रतिनिधि सभामा छिर्या हो। त्यहाँ गएर एकात्मक केन्द्रीय शासन व्यवस्था वकालत गर्ने, हुल हुज्जत गर्ने, वितण्डता मचाउने, आगजनी मचाउने, जिउँदै मान्छे मार्ने, अनि त्यसपछि के म सांसद हुँ भन्न पाइन्छ?
तपाईँहरूकै अगाडि राजेन्द्र लिङ्गदेनले छाती पिटेर भन्नुभयो होइन, राजावानी यहाँ छन्, सक्छौ भने पक्राउ गरेर जेल हाल भनेर सदनमा घोषणा गर्नुभयो भने सगर्व उहाँले त
हो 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 हो, त्यो होइन, त्यो कुरा पनि गलत छ होइन। उहाँले भने तपाईँ त्यहाँ बस्दा आफ्ना मुद्दा सडकमा राख्न पाउनुहुन्छ, तर संसदमा बस्दा चाहिँ के हुन्छ, प्रतिनिधि सभा निवाली संविधानको माताहतमा, ऐन कानुनको माताहतमा बसेर के गर्नुपर्छ, आफ्नो गतिविधि गर्नुपर्छ। उहाँ नागरिक पनि हो, नागरिक सो सरह ज्ञानेन्द्र अहिले नागरिक हो नि त।
नागरिक हो,
हिजो पो 2047 सालको संविधान सम्म पो राजकीय सत्ता राजामा निहित थियो, अहिले त राजकीय सत्ता त जनतामा निहित छ। जनता सार्वभौम सत्ता सम्पन्न छ, जनताले जसलाई नेता बनाउँछ, जनताले जसलाई सांसद बनाउँछ, त्यो संसदको बहुमतले के गर्छ, शासन गर्छ। प्रत्येक 5 वर्षमा शासकहरू बदलिरहन्छन्, बदल्न पाउने अधिकार कसमा छ? जनतामा छ क्या।
जनतामा छ।
हो, त्यस कारणले जनता छ, यो 47 संविधान होइन, यो 72को संविधान हो। 72को संविधानको मातहतमा बस्छन्, ठिक छ, बस्दैनन् भने के भने यो संविधानमा मतको संविधानको त पालना गर्नु पर्यो, पालना गराउनु पर्यो। पालना नागरिकले गर्ने, पालना गराउने दायित्व सरकारको छ। त्यस कारण असंवैधानिक अलोकतान्त्रिक ढङ्गले सरकार आफै सञ्चालन भएको नाताले होइन, ओलीजी आफै असंवैधानिक अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश ढङ्गले चल्ने भएको नाताले गर्दाखेरि अहिलेको जो तिनकुने घटनामा यति बेलासम्म अनुसन्धानमा ल्याउनु पर्ने पात्र ल्याउन सक्नु भएको छैन। मध्य बानेश्वरबाट दुर्गा प्रसाई भागे भन्न मिल्छ? मध्य बानेश्वरबाट गिरफ्तार गर्न नसक्ने दुर्गा प्रसाईले पनि जनताले सुरक्षाको अनुभूति कसरी गर्छ?
त्यो त देखिएन, त्यो त देखिएन।
जनताले सुरक्षा
कम्तीमा तिनकुनेमा सरकारको उपस्थिति देखिएन,
त जनताले सुरक्षाको अनुभूति कसरी गर्ने? त्यहाँ कहीँ न कहीँ सरकारको चाहिँ बदनियत कहाँ देखिन्छ भने मैले भन्नै पर्छ, सत्य त बोल्नुपर्छ। बदनियत कहाँ देखिन्छ भन्दा त्यो वितण्डता नमचाइँदै होइन, राष्ट्रिय गान सुरु हुँदै असुर ग्यास त हानिएको छ।
हान्या छ, मञ्चमा हान्या छ, त्यो पनि निजी घरको छतमा बसेर भन्ने कुरा राष्ट्रिय मानवाधिकार आयोगले भन्छ,
अनि असुर ग्यास त चाहिँ पहिले त त्यो वितण्डतावादीहरू अराजकतावादीहरूसँग राजावादीहरूसँग त थिएन होला, त्यो पनि खोजबिन गर्नु पर्यो कि राजावादीले हाने आउनु पर्यो त्यो मञ्चमा होइन, त्यो नहोला होइन।
थिएन, त्यस्तो त देखिँदैन।
अनि सरकारकै तर्फबाट त्यसपछि अब राजावादीको नाममा भएका वितण्डता अब हतियार खोसिया छ, लुटपाट गरिरहेको छ, आगजनी गरिरहेको छ, मान्छे मारिएको छ। त्यस कारणले गर्दाखेरि त्यो पनि सामान्य छैन। अपराधकर्ममा संलग्न जो कोही हुन् त्यसलाई चाहिँ के गर्छ, कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। र त्यो अपराधकर्ममा चाहिँ सबै जोडिने परिस्थिति जिम्मा जसले लिनुपर्ने हो, सरकारको तर्फबाट लिनुपर्ने। मैले यसो हेर्छु, यहीँ भारतमा रेल दुर्घटना पऱ्यो भने रेल मन्त्री राजीनामा दिन्छ, सानो काहीँ झगडा भयो, मान्छे घाइते भयो भने गृहमन्त्री राजीनामा दिन्छ। नैतिक विषय बन्छ नि होइन?
यहाँ त राजीनामाको त कुरै छोडिदिनु न, सरकारले कहाँ छानबिन आयोग बनाउन ग्रिन सिग्नल दिएको छ
तपाईँ होइन, मैले भने नैतिक हिसाबले त्यति ठुलो घटना घटिसकेपछि विभागीय मन्त्रीले अथवा प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन। असफलता त सरकारको हो नि, राजधानीको मुटुमै अथवा संसद भवनको अघिल्तिरै, संसद भवनको अघिल्तिरै यति ठुलो आपराधिक घटना घट्दा यसको जिम्मेवारी, नैतिक जिम्मेवारी त सरकारले लिनुपर्छ, पर्छ।
सरकारको? आफैले अनुमति दिएको कार्यक्रम हो नि त ठाउँमा हो, तर त्यो लिने ल्याकत चाहिँ देखिएन सरकारमा।
यो नैतिकता भए पो होइन, अनैतिकहरूले नैतिकताको विषय नै उठान गर्दैन। अहिले त यो सरकार त ओली सरकार त भ्रष्ट पनि छ, अनैतिक पनि छ भन्ने कुरा पछिल्लो 3 करोडको घटनाबाट अझ बढी पुष्टि हुन्छ।
जस्तो यो बिचमा हामीले मिनी पार्लियामेन्ट भनिने सोभियो चुनावहरू केही ठाउँमा अवरुद्ध हुँदै, केही ठाउँमा झगडा हुँदै, केही ठाउँमा रोकिँदै, केही ठाउँमा सहजतापूर्वक सम्पन्न भए। स्थानीय तहको उपनिर्वाचनभन्दा यता तपाईँहरू जति बेला प्रतिपक्षमा जानुभयो सरकार छोडेर, प्रतिपक्षमा गएदेखि सोभियो निर्वाचनसम्म माओवादीको जनमत चाहिँ बढिराखेको तथ्य तथ्याङ्कहरूले पुष्टि गर्छ। त्यो कुरालाई स्वीकार गर्नुपर्ने अवस्था त्यो सायद विरोधीहरूले पनि स्वीकार गर्छन् होला। जस्तो तपाईँहरूले पहिला चाहिँ तपाईँहरू गठबन्धन गरेर बिग्रनु भएको रहेछ भन्ने लाग्छ अहिले आएर, अहिलेको जनमत हेर्दाखेरि उपनिर्वाचनभन्दा पछाडि?
होइन, यस्तो छ, मैले यहाँलाई भन्नैपर्छ, यो हरेक जनताको अभिमतको मापन भनेको निर्वाचन मार्फत गरिन्छ। यो संवैधानिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ। अब हामीले हेर्ने भनेको जनताको अभिमत कता छ भनेर निर्वाचन हेर्ने हो। यहीँ जोड्दै जाँदा राजावादीहरू बलिया छैनन् भन्ने कुरा गएको उपनिर्वाचनमा देखियो। राजावादीको 400 भोट पनि ती झापामा नै आएन, राजेन्द्र लिङ्गदेनकै पालिका हो त्यो हो। उपनिर्वाचनमा राप्रपा देखिएन। पत्रकार महासङ्घ निर्वाचनमा देशैभरि कुनै पनि जिल्लामा राप्रपा आएन। स्वाभाविक निर्वाचनमा यति धेरै ठुल्ठुला क्याम्पसहरूको निर्वाचन जो यसलाई मिनी इलेक्सनको रूपमा लिने गरेको छ, राप्रपा कहीँ देखिएन। एउटा देख्यो झापामा हो, त्यो पनि 40 मतदाता भएको ठाउँमा 26 भोट ल्याएर चुनाव जितेको राप्रपाको एउटा सभापतिमा त्यहाँ जित्या देखियो भने चाहिँ देशैभरि अहिले पनि जनता गणतन्त्रकै पक्षमा छ भन्ने एउटा प्रमाण हो, होइन। त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वामित्व, यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक, सामाजिक न्यायसहितको व्यवस्था मुद्दा स्थापित गर्न, संविधान संस्थागत गर्न मुख्य भूमिका माओवादी र यसका अध्यक्ष प्रचण्डले खेलेको विषयमा पछिल्लो समय के छ, जनता जानकार छ। जनताले हामीलाई हामीप्रतिको एउटा आकर्षण विश्वास सुरु भएको छ। यसलाई सङ्गठन र जनमतमा बदल्दा 84मा पुग्दा 64 उचाइ लिन सक्ने माओवादी बन्छ भन्ने परिस्थिति सिर्जना भएको देखिन्छ। जहाँसम्म तपाईँले गठबन्धन भन्नुभयो, माओवादी पार्टी प्रष्ट छ। हामी 52देखि 62सम्म दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित मुद्दा स्थापित गर्न लड्यौँ, बन्दुक बोकेर लड्यौँ। हामीले हाम्रो वर्ग स्थापित गर्यौँ, हाम्रा मुद्दा स्थापित गर्यौँ। 62देखि 72सम्म ती मुद्दाहरूलाई संविधानमा संस्थागत गर्न लड्यौँ, कहिले कोसँग कहिले कोसँग जोडिएर संविधान संस्थागत गऱ्यौँ। 72 पछि के गर्नु पर्यो भने फेरि त्यो मुद्दाको रक्षा गर्न लड्नु पर्यो। मधेस आन्दोलन के आन्दोलन कहाँ भयो, कहिले के कहिले के हुने सबैसँग मिलेर हामी एक्लैले गर्न सक्ने भयौँ। एक्लैले हामी ठुलो हुँदाखेरि के भन्छ संविधान बन्न दिएन। माओवादी पार्टी ठुलो थियो 64मा, तर संविधान बन्न दिएन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति त्यो अनुकूल भएन। त्यसपछि अरू ठुलो हुँदाखेरि हाम्रो सचेत पहलमा, अध्यक्ष प्रचण्डको सचेत पहलमा के गर्यो, संविधान बनाइयो। त्यो पनि एकदम एमुस थापेर होइन, आकस्मिक ढङ्गले छोपेर होइन, भूकम्प पछिको एउटा परिस्थितिको चाहिँ हामीले उपयोग गरेर प्रतिकूलता र अनुकूलतामा बदलेर संविधान बनायौँ। अहिले संविधानको रक्षा गर्ने प्रक्रियामा कहिले कङ्ग्रेस कहिले एमालेसँग जोडिँदै जाँदा समय लिँदै जाउँ र यस पहिले संविधान अनुकूलका संरचना बनाउँ, संविधानलाई पूर्णता प्रदान गरौँ। ऐन कानुन नबनी पूर्णता प्रदान हुँदैन, त्यसपछि मात्र हामी अलाउनुपर्छ भन्ने हाम्रो मान्यता सुझपूर्ण हो। यो गठबन्धन किन गरे भन्नु होला, भले 74मा हामीले एमाले ठुलो बनायौँ, 79मा काङ्ग्रेस ठुलो बनाइदियौँ, अब 84मा हामी एक्लै ठुलो बन्न किन? अब जनता अभ्यस्त भयो। यो संविधान अनुरूपको शासन व्यवस्थामा जनता अभ्यस्त छ, तिनवटा सरकार छन्, सरकार अब कसैले चाहेर संहिता र गणतन्त्र अहिले तुरुन्तै खारेज हुँदैन, चाहना जनताले चाहनुपर्छ, जनताले उपभोग गरिरहेको छ। यो व्यवस्थाप्रति चाहिँ अब वितृष्णा होइन, सरकार सञ्चालनमा सरकारप्रतिको जनताको वितृष्णा छ। सरकार त जनताले बदल्छ नि त। त्यस कारणले गर्दाखेरि अब असल मानिसहरूलाई चाहिँ निर्वाचित गर्ने, असल काम र असल परिणाम दिन सक्ने पात्रलाई निर्वाचित गर्ने अवसर जनताले प्राप्त गर्छ। यस अर्थमा हाम्रो जनमत अब बढ्छ, किन हामी इमान्दार कुरा, हाम्रा कमजोरी सच्याउँछौँ होइन, कमजोरी हुन दिँदैनौँ। जनता र राष्ट्रप्रति उत्तरदायी र जवाबदेही भएर राष्ट्र जनता हितलाई केन्द्रमा राखेर सुशासन सन्दर्भ सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले हाम्रा भूमिकाहरू जसरी 18 महिना सरकार सञ्चालन गर्दा निर्वाह गऱ्यौँ, त्यसै गरी 18 महिना सरकार सञ्चालन गरेका राम्रा कामहरू लिएर जान्छौँ। यो ओली सरकारले गरेका खराब काम पनि जनतामा लिएर जान्छौँ। यस अर्थमा जनता र हाम्रो सम्बन्ध चाहिँ अझ सुदृढ, अझ घनिष्ठ, अझ प्रगाढ बन्दै गएको कुरा चाहिँ सत्य हो।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राख्न चाहेँ यहाँलाई। खास गरेर नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने निर्णयको तपाईँहरूले मात्रै होइन, राजावादी गणतन्त्रवादी दुवै विपक्षी खेमाले संसदमा उभिएर एकताका साथ प्रस्तुत गर्नुभयो र प्रधानमन्त्रीलाई संसदमा आएर जवाफ दिन बाध्य बनाउनु भयो। तपाईँहरूको पार्टी अध्यक्षलाई के आरोप लाग्छ भने टिआरसी सम्बन्धी विधेयक अथवा आयोगमा आयुक्तहरू नियुक्त गर्ने क्रममा लेनदेनको आरोप पनि केही सङ्घीय सांसदहरूले लाउनुभयो, सडकबाट पनि यो विषय उठिराखेको छ। प्रधानमन्त्रीले जवाफ त दिनुभयो, त्यो राजावादीको हिंसात्मक आन्दोलनको चपेटामा परेको संसदमा दिएको जवाफ त्यति चित्तबुद्ध जस्तो लागेन, तर तपाईँहरूले यो कुलमान सम्बन्धी एजेन्डालाई चाहिँ खालि फेस सेभिङको माध्यम मात्रै बनाएर छोडिदिनु भयो भन्ने आरोप लाग्न लाग्यो। उहाँ भलै अहिले यो सर्वोच्च अदालतमा विचाराधीन विषय हो र यो हेर्दा हेर्दैमा रहेको मुद्दा हो। तपाईँहरूले कुलमान प्रकरणमा चाहिँ राजनीति नै गर्नु भएको रहेछ होइन त? तपाईँहरूले टिआरसीसँग लेनदेन चाहिँ भएको रहेछ भन्ने देखियो अहिले।
होइन, अब तपाईँहरूले के बुझ्नु पर्यो, कुलमानजीको गैरकानुनी बर्खास्तीको विरुद्धमा हामीले हाम्रो पार्टीले विज्ञप्ति जारी गर्यो, अध्यक्ष कङ्ग्रेसले चाहिँ एउटा स्टेटमेन्ट दिनुभयो। त्यसपछि हामी सडकमा आयो, हामीले संसद अवरुद्ध गऱ्यौँ, किनकि हामी चाहन्थ्यौँ कि कुलमानजीलाई के कारणले बर्खास्ती गरियो, त्यो पनि गैरकानुनी बर्खास्ती होइन।
भातृ सङ्गठन सडकमा आयो,
उहाँले राम्रो गर्दा गर्दै असल मान्छेलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने, पुरस्कृत गर्नुपर्ने मान्छेलाई जसरी असल मान्छेलाई दण्डित गर्ने, कुलमानजी मात्र होइन, तपाईँले डाक्टर केशरजङ बराल जो टिभीको चाहिँ उपकुलपति हुनुहुन्छ, उहाँलाई उहाँको सेवा सुविधा गाडी खोसेर, पिएसओ खोसेर, हुरुमत लिएर होइन, दिनमा 3 पटक प्रधानमन्त्रीले बोलाउने सिंहदरबार, अनि उहाँ आउनुहुन्छ भेट नदिने होइन, पुरै अपमानित गर्ने, दुःख दिने गरेपछि उहाँले बाध्य भएर राजीनामा दिनु, राजीनामा त बाध्य बनाइएको होइन, रोएर राजीनामा दिनुभएको छ।
उपकुलपति हुनुहुन्थ्यो, राजीनामा दिनु पर्यो,
चाहिँ राम्रा मान्छेलाई रुवाउने, खराब मान्छेहरूसँग दोस्ती गर्ने, असल मान्छेसँग दुश्मनी गर्ने ओलीजीको जुन एउटा बन्यतपूर्ण चरित्र छ, उनको चित्र र चरित्र हामीले जनतासँग उजागर गर्ने प्रयत्न गऱ्यौँ हो। स्वभावैले के थियो भने अब मुद्दा सम्मानित अदालतमा गइसकेपछि अदालतमा विचाराधीन मुद्दाहरूको बारेमा फेरि चाहिँ संसद उठाउने अवरोध गर्न पाइँदैन भनेको कारणले हामीले औपचारिक जवाब प्रधानमन्त्रीले दिनु पर्यो भनेर माग गर्नुपर्ने भयो। अदालतमा गइसकेपछि विषय हामीले बदल्यौँ। फेरि चैत्र 15 गतिको घटनापछि राष्ट्रको नयाँ परिस्थिति सिर्जना हो, फेरि अलि नयाँ सङ्कट पैदा भयो। यति बेला चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिसँग अब हामीले लड्नुपर्ने परिस्थिति पैदा भयो। संसदीय सङ्घर्षमा राप्रपासँग जोडिनुपर्ने होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रक्रियामा कङ्ग्रेस एमालेसँग फेरि सहकार्य गर्नुपर्ने, यो सहकार्य सङ्घर्ष अलग अलग विषयमा अलग अलग मुद्दामा जोडिनुपर्ने जो परिस्थिति पैदा भयो, त्यो परिस्थिति ठिक आकलन गरेर हामीले ओलीजी उहाँले भन्नुभएको थियो नि त, तपाईँहरू चिसै पानीले नुहाउनुहुन्छ, म कुनै हालतमा जान्न, पार्लियामेन्टमा जवाफ दिन जान्न भने ओली होइन, तर 15 गते त जानु के चाहिँ जानुभयो नि अस्ति त 18 गते त हो, 18 गते उहाँ जानुभयो, गएर जवाफ दिनुभयो।
18 गते जानुभयो।
जवाफ दिँदा उहाँले सत्य बोल्नुभयो। के बोल्नुभयो? कुलमानजी मन्त्रीप्रति उत्तरदायी भएन, त्यस कारण निकालिदियो भन्नुभयो। अब मन्त्रीप्रति उत्तरदायी के हुन्छन्? ऊर्जा मन्त्री दीपक खड्का जो बिना प्रतिस्पर्धा 16 अरबको ठेक्का 1 अरब चाहिँ कमिसन लिएर, त्यो पनि चेक अख्तियारमा अहिले छानबिनमा छ, चेक लिएर काम गर्नुहुन्छ। बिना चाहिँ अब राज्य मातहतको जलाशययुक्त आयोजना मोह कर्णाली आयोजना 1902 मेगावाटको सिधै विनोद चौधरीलाई दिने निर्णय गर्नुहुन्छ हो। 454 मेगावाटको किमाथाङका अरुण सिधै सुनिल शर्मालाई दिने निर्णय गर्नुहुन्छ। त्यो निर्णय कार्यान्वयन गरेन, मन्त्रीले दिएको गैर कानुनी निर्देशन हो कार्यान्वयन गरेन भनेर कारवाही गरे त भन्नु पनि अब हो। त्यस कारणले गर्दा उहाँले जे हो, ओलीजीले अस्ति रोस्टमा उभिएर सत्य चाहिँ के बोल्नु भने उनले कमिसन पनि दिएनन्, मन्त्रीले गरेको गैर कानुनी निर्णय चाहिँ कार्यान्वयन गरेन। त्यस कारणले गर्दा हामीले कुलमानलाई हटायौँ भने चाहिँ कुलमानलाई हटाउने सरकार चाहिँ गैर कानुनी हो, असंवैधानिक ढङ्गले चलो। कुलमानले चाहिँ कानुनको पालन गर्दा कुलमानले 22 अरब 26 करोड उठाउनुपर्छ भन्नुभयो, ओलीजीले उठाउनु हुँदैन भन्नुभयो, झगडा त्यहीँ परिगयो हो। त्यस कारणले गर्दा बिचौलियालाई केन्द्रमा राखेर बिचौलियाको सेवा गर्नु निम्ति कुलमानजीलाई बर्खास्ती गरियो भन्ने विषय जनतामा थाहा पाउने गरी हामीले चाहिँ सामान्य सदनबाट पनि भन्यौँ, अध्यक्ष कमिटीले भाषण पनि गर्नुभयो। त्यस कारण टिआरसीसँग हाम्रो कुनै सम्बन्ध, टिआरसी निष्क्रिय उहाँले बनायो हो। तपाईँलाई सर्च कमिटी हामीले बनाएको थियौँ पहिले, त्यो कमिटी निष्क्रिय बनाएको थियो, पछि सक्रिय बनाउँ, यही कमिटीलाई सक्रिय बनाउँ भन्यो। कुनै पात्र जोडी थपिया हो र त्यहाँ माओवादीको टिआरसीमा कुनै आयुक्त राखिया हो र? होइन नि त। पुरानै समितिलाई सक्रिय बनाउने भन्ने एउटा समझदारी भयो। त्यसपछि हिँड्यो, हामी सरकारमा त छैनौँ, हामी बसेर निर्णय गर्नुपर्ने हो र कुलमानलाई हटाउने कि राख्ने भन्ने विषय त्यो अनावश्यक, त्यो त उसका कुरा भयो।
तर तीन दलका नेताहरूको बैठक लगत्तै कुलमानलाई बर्खास्तीको कुरा त फेरि
ओली षड्यन्त्रमा माहिर छन् भन्ने कुरा दुनियाँलाई थाहा छैन। ओली जे पनि गर्छन्, उनी उल्टो बाटो हिँड्छन्। त्यस कारण निर्णय पहिले नै गरेको छ, अघिल्लो दिन निर्णय गरेको क्याबिनेटले गरेको छैन भनेर सुन्नुभयो नि तपाईँले। पृथ्वी सेवा गरौँ जसले नेपाल सरकार प्रवक्ताले झुट बोल्नु, सरकारले झुट बोल्नु मिल्छ जनतालाई?
सरकारका प्रवक्ताले बोल्नु भएको कुरा,
निर्णय गर्ने गरेकै छैन भन्नुभयो, भोलिपल्ट निर्णय त गरेको छ नि त। त्यस कारणले गर्दा हामी त्यो क्याबिनेटमा पनि छैनौँ, त्यो सरकार त्यो तिन दलको बैठकमा त्यो कुरा उठ्ने कुरो पनि भएन। टिआरसीसँग सम्बन्धित विषय उठ्यो, ठिक छ यसलाई सक्रिय बनाउँ भन्यो, निस्क्यौँ। त्यो सत्य त्यति हो। भ्रम पार्ने प्रयत्न केहीले गरेको थियो, तर त्यो भ्रम दुनियाँमा पर्ने अवस्था पनि थिएन, पर्दैन पनि।
त्यो राजावादीको आन्दोलनले कुलमानको बलिदान गर्न पर्यो माओवादीले भनौँ त्यसो भए यो मुद्दालाई।
त्यसै होइन, त्यसै नभनौँ, सम्मानित अदालतमा गइसकेपछि हामीले नियमित निरन्तर संसद अवरुद्ध गर्न नैतिक हिसाबले मिल्दैन थियो, कानुनी हिसाबले पनि मिल्दैन, किन प्रष्ट कानुनी व्यवस्थै छ होइन। सम्मानित अदालतमा विचार मुद्दाहरूको बारेमा चाहिँ अरू कुनै फोरमहरूमा चाहिँ उठाउन नपाइने हाम्रो कानुनी विषय छ। उहाँले अदालत नजाउन्जेल हामीले के गर्यौँ, संसद अवरुद्ध गऱ्यौँ र हामीले औपचारिक जवाफ प्रधानमन्त्रीको माग गऱ्यौँ। प्रधानमन्त्री म आउँदै आउँदैन भने युगो लिनुभएको थियो, पछि के हुनुभयो, उहाँ आउन बाध्य हुनुभयो। त्यसपछि उहाँले जवाफ दिनु, जनताले थाहा पायो होइन। जनताले के थाहा पायो भने यिनीहरूले मागे बमोजिमको कमिसन दिएन कुलमानले, यिनीहरूले गैर कानुनी निर्णय गराउन बाध्य बनाउन खोजे, मानेन, त्यस कारणले चाहिँ बर्खास्ती गरेका छन् भन्ने कुरा जनताले थाहा पायो। अब फेरि जनताले के थाहा पाउँछन्, अब जब लोड सेडिङ बढ्छ त्यसपछि थाहा पाउँछ। 18 घन्टा लोड सेडिङ भएको मुलुकलाई लोड सेडिङ मुक्त गर्ने कुलमानलाई राष्ट्रिय पुरस्कार दिनुपर्ने होइन, अन्तर्राष्ट्रिय स्तरमा स्थापित र व्यक्तित्व भएको, क्षमता पनि भएको, उत्पीडित जातिबाट आएको एउटा आदिवासी जनजातिबाट आएको मान्छेले त्यो आदिवासी जनजातिमाथि अपमान पनि हो, सामान्य कुरा छैन। यो जनताले मूल्याङ्कन गर्छ, जनताले दण्डित गर्छ होइन। शासकहरूले पुरस्कृत गर्नुपर्ने मान्छेलाई दण्डित गरे, अब पुरस्कृत गर्नुपर्ने पुरस्कृत गरिरहेका छन् भने अब जनताले के गर्छ?
दण्डित गर्नुपर्नेहरूलाई पुरस्कृत गरे।
जनताले पुरस्कृत गर्नुपर्ने मान्छेलाई जनताले पुरस्कृत गर्छ, दण्डित गर्नुपर्ने शासकहरूलाई जनताले दण्डित गर्छ। जनता नै न्यायाधीश हुन्। हामीले जनतासँग यो विषय पुर्याएका छौँ। प्रतिपक्षी दलको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका खरो रूपमा हामीले निर्वाह गरेका छौँ। शासकहरूले गरेका व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म विरुद्ध हामीले संसदबाट, सडकबाट, मिडियाबाट, जनस्तरबाट उठाउने विषयमा कुनै कमी गरेका छैनौँ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, यहाँलाई विशेष धन्यवाद छ।